सर्वोच्च अदालतभित्र लामो समयदेखि सल्किरहेको असन्तुष्टि अब खुला राजनीतिक सङ्घर्षमा बदलिने सङ्केत देखिएको छ। चारजना बहालवाला न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गर्ने तयारी भएको दावी सार्वजनिक भएसँगै न्यायपालिका फेरि एकपटक राष्ट्रिय राजनीतिको केन्द्रमा पुगेको छ। त्यससँगै अदालतभित्रको शक्ति सन्तुलन, प्रधान न्यायाधीशको भूमिका र न्यायिक स्वतन्त्रमाथि नयाँ बहस सुरु भएको छ। उच्च स्रोतका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल र नहकुल सुवेदी विरुद्ध महाअभियोग प्रस्ताव संसदमा दर्ता गर्ने तयारी गरेको छ। प्रस्तावको मस्यौदा महान्यायाधिवक्ता मार्फत तयार गरिएको र 68 सांसदको हस्ताक्षर जुटाइसकिएको दावी गरिएको छ। प्रस्तावमा निष्पक्षता, कार्यसम्पादन र जिम्मेवारी निर्वाहसँग सम्बन्धित विषयलाई आधार बनाइएको बताइएको छ। यो घटनाक्रमको जरो भने प्रधान न्यायाधीश मनोज कुमार शर्माको नियुक्तिसँगै सुरु भएको आन्तरिक विवादमा पुगेर ठोकिन्छ। वरीयता क्रममा अगाडि रहेका न्यायाधीशलाई छाडेर शर्मा प्रधान न्यायाधीश नियुक्त भएपछि सर्वोच्च अदालतभित्र अघोषित ध्रुवीकरण सुरु भएको चर्चा न्यायिक वृत्तमा हुँदै आएको छ। प्रधान, रेग्मी र फुयालमाथि अप्रत्यक्ष रूपमा राजीनामाको दबाव रहेको दावी समेत बाहिरिएको छ। विवाद महाअभियोगमै सीमित छैन। सर्वोच्च अदालतमा वर्षौंदेखिको सङ्घर्षपछि लागू गरिएको मुद्दा सुनुवाईको गोला प्रथा पनि फेरि हटाउने तयारीमा छ। प्रधान न्यायाधीश शर्माले फुल कोर्टबाट सहमति जुटाउने प्रयास गरे पनि बहुमत न्यायाधीश असहमत भएपछि अब न्याय प्रशासन ऐन संशोधन गरेर पेशी तोक्ने अधिकार पुनः प्रधान न्यायाधीशलाई नै दिने तयारी भइरहेको बताइएको छ। समर्थकहरूले यसलाई न्यायिक व्यवस्थापनमा सहज बनाउने प्रयासका रूपमा व्याख्या गरेका छन्। आलोचकहरूले भने यसले एउटा पदमा अत्याधिक अधिकार केन्द्रित हुने र न्यायिक पारदर्शितामाथि प्रश्न उठ्ने चेतावनी दिएका छन्। यही विषयमा अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाहरू पनि मुखर बनेका छन्। Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसनले संयुक्त विज्ञप्ति जारी गर्दै बहालवाला न्यायाधीशलाई राजीनामा दिन राजनीतिक दबाब दिएको, अस्वीकार गरे महाअभियोगको धम्की दिइएको र यसले न्यायपालिकाको स्वतन्त्रतामाथि प्रत्यक्ष हस्तक्षेप गरेको आरोप लगाएका छन्। ती संस्थाले संवैधानिक परिषद सम्बन्धी कानुनी संशोधन, प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया र अदालतको संरचनामा भइरहेको हस्तक्षेपप्रति पनि गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनीहरूको भनाइमा न्यायपालिकाको स्वतन्त्रता विधिको शासनको आधार हो र कुनै पनि सुधारले अदालतलाई बलियो बनाउनुपर्छ, कमजोर होइन।